धुलो धुवामा उभिएर रातदिन ड्युटी गर्ने प्रहरीलाई प्रदूषणबाट उत्पन्न स्वास्थ्य समस्या न्यूनीकरणका लागि आयुर्वेद तथा वैकल्पिक चिकित्सालय रामेछापले विशेष कार्यक्रम सञ्चालन गरेको छ। ट्राफिक प्रहरीको सो समस्या समाधानका लागि चिकित्सालयले 3 दिने नस्य कर्म कार्यक्रम सुरु गरेको हो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
जिल्ला प्रहरी कार्यालय रामेछापमा बुधबारबाट कार्यक्रम सुरु भएको आयुर्वेद तथा वैकल्पिक चिकित्सालय रामेछापकी प्रमुख डाक्टर पुनम नेपालले जानकारी दिइन्। कार्यक्रम अन्तर्गत प्रदूषणबाट उत्पन्न स्वास्थ्य समस्या न्यूनीकरण गर्ने, श्वास प्रश्वास सम्बन्धी विभिन्न योग कर्मको अभ्यास गराइने उनले जानकारी दिइन्।
विशेष गरेर हामीले यसमा योग अभ्यास गराउँछौँ। लामो समयसम्म धुलोमा प्रदूषणमा उभिनु पर्ने हुनाले ट्राफिक प्रहरीहरूमा के कस्ता किसिमका समस्याहरू उत्पन्न हुन सक्छन् र त्यो समस्या आउन नदिन र यदि केही गरेर समस्या आइहालेमा हामीले त्यसलाई चाहिँ कसरी निराकरण गर्न सक्छौँ भन्ने विषयमा केन्द्रित रहेको छ यो 3 दिनको कार्यक्रम। र यसमा हामीले योग अभ्यासहरू गराउँछौँ। हाम्रो श्वास प्रश्वासमा र हाम्रो यो लामो समयसम्म उभिँदाखेरि जुन खुट्टाहरूमा समस्या आउन सक्छन् त्यो समस्याहरू आउन नदिनको लागि हामीले के कस्ता योग अभ्यासहरू गर्न सक्छौँ त्यो योग अभ्यासहरू गराउँछौँ। त्यसपछि हामीले आयुर्वेदको एउटा एकदमै महत्त्वपूर्ण नस्य कर्म भनेर यसमा चाहिँ हाम्रो नाकमा औषधिहरू हाल्ने प्रक्रिया हो, त्यो गराउँछौँ। त्यसपछि हामीले अर्को नेति, जलनेति, यो पनि हाम्रो नाकमा र श्वास प्रश्वासमा समस्याहरू आउन नदिनको लागि हामीले त्यो नेति कर्म पनि गराउँछौँ। र हामीले एउटा यो अवेरनेसको लागि, चेतनाको, जनचेतनाको लागि चाहिँ समस्याहरू के के आउन सक्छन् र हामीले के के कुरामा चाहिँ सावधानी अपनाउनुपर्छ भनेर त्यो विषयमा केन्द्रित रहेर हामीले 3 दिनको कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ।
त्यस्तै लामो समयसम्म उभिँदा ढाड, कम्मर र गोडामा आउने स्वास्थ्य समस्या समाधानका लागि विभिन्न योग गराइने उनले बताइन्। उक्त अभ्यासमा जिल्ला प्रहरी कार्यालय रामेछापका प्रमुख डीएसपी प्रदीप कुमार सिंह, प्रहरी निरीक्षक, अधिकृत तथा लामो समय ड्युटी गर्ने ट्राफिक प्रहरीहरू लगायतका सहभागिता रहेको छ।